Welcome back to YouTube channel, new day new vlog. सबैलाई गुड मर्निङ। सो आज चाहिँ आफ्टर लङ टाइम तपाईँहरू माझमा फेरि म उपस्थित भइसकेको नै छु। सो आज चाहिँ म तपाईँहरूलाई जुन ठाउँमा गइसकेको छु, जुन कि हजुरहरूले मेरो पछिल्लो भिडियोहरू पनि महसुस गरिसक्नुभयो होला, same location but different direction, Enoshima. Enoshima भनेपछि हाम्रो कामाकुराबाट लगभग I think electric ट्रेनबाट लाइक 5 मिनट्स जतिको दूरीमा रहेको एउटा एनोसिमा, जहाँ चाहिँ हामी आज सामुद्रिक, एकदम सामुद्रिक प्राकृतिक मनोरम दृश्य र त्यहाँको आज पर्यटकीय मनोरम एउटा भनौँ न, जुन चाहिँ कामाकुरा स्टेसनबाट हामी चाहिँ इलेक्ट्रिक ट्रेनबाट लाइक नौवटा स्टेसन अगाडि जानुपर्ने हुन्छ। Like I think 40 to 45 minutes को दूरीमा रहेको एउटा एनोसिमा आइल्यान्डमा आज चाहिँ हामी त्यहाँ मनोरम सन सेटको एउटा मनोरम दृश्य कैद गर्न जाँदैछौँ र त्यहाँका गतिविधिहरूको बारेमा तपाईँहरूलाई म विस्तृत रूपमा देखाउँदैछु। सो आज चाहिँ मसँग मेरो दुईजना सहकर्मी साथीहरू, एउटा नवीन भाइ र एउटा विनोद तामाङ, जुन चाहिँ भाइलाई पछिल्लो भिडियोमा देखिरहनु भएको छ। उनीहरूलाई म आज भेटघाट गरेर भाइहरूलाई चाहिँ हामी अगाडिको स्टेसनबाट हामी चाहिँ कामाकुरातर्फ जाँदैछौँ। So keep watching. So म भाइहरूलाई भेटिसकेपछि तपाईँहरूलाई म देखाउनेछु साथीहरू है त। भाइ पनि अगाडि देखिसकेको छु। सो अब हामी चाहिँ यहाँबाट लाइक दुईवटा ट्रेन, तिनवटा ट्रेन चढ्नुपर्छ एनोसिमा पुग्नको लागि। So good morning.
Morning.
おはようございます。 तर हाम्रो अर्पण भाइ छुट्यो है।
अर्को नेक्स्ट टाइम।
सो ट्रेनको वेटमा छौँ। सो अब 38को ट्रेन छ ए उता है। अर्को ट्रेनको लागि फेरि त्यतातिर जानुपर्ने हुन्छ। खाना चाहिँ के भन्नु देखाउनु त होला नि होइन?
खाना हामीले लन्च
हो, हाम्रो ट्रेन चाहिँ आउँदैछ अब। अब हामी यहाँबाट अर्को स्टेसनको लागि निस्किन्छौँ। भेट भयो फाइनली। के सो भाइ पनि भेट भयो। सो अब चाहिँ हामी 1 बजेको, 1 बजेर 2 मिनटको ट्रेन छ। सो यहाँबाट फेरि हामी अर्को ट्रेनमा लाग्नुपर्छ कामाकुराको लागि है त। सो अब यहाँबाट चाहिँ हामी अर्को ट्रेनमा जाँदैछौँ। ट्रेन भेट्नुपर्छ है। हुन्छ साथीहरू, अब चाहिँ हामी यहाँबाट नेक्स्ट ट्रेनमा जाँदैछौँ। एकदम गर्मी छ आज है। भिड पनि राम्रै भिड हुन्छ होला आज। I think कामाकुरामा चाहिँ सातै दिन मान्छेहरूको एकदम घुइँचो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो आजको भिडियो चाहिँ एकदम पृथक हुने खालको छ। This is not a historical video. So आज चाहिँ हामी इन्जोएबल भिडियो, एकदम टुरिज्मलाई एकदम प्रोत्साहन गर्ने तरिकाले है आज भिडियो बनाउँदैछौँ। सो लास्टसम्म हेर्नुलाई एकदम रमाइलो गर्नेछौँ, तपाईँहरूलाई मनोरञ्जन दिनेछौँ। आज हामी त्यहाँको बारेमा राम्रो कुराहरू, सामुद्रिक दृश्य, मनोरम दृश्यहरू मात्र देखाउनेछौँ साथीहरू है। So keep watching. Train पनि आइसक्यो साथीहरू। 12 मिनटको जर्नीमा हामी चाहिँ अब योकोहामाबाट, सरी, I think Kamakura पुग्छौँ है त साथीहरू। So keep watching.
The next station is Kamakura.
Final हामी चाहिँ आइयो है। सो हामी चाहिँ कामाकुरा आइसक्यौँ। अब चाहिँ हामी यहाँबाट तल जानुपर्ने हुन्छ हामी।
काटा खेल्नुपर्छ यार।
हो।
न त हामी के अब अहिले के खाम होइन?
यहीँ के खाएर जाने हो र?
उतातिर केही छैन खाना।
हुन्छ, त्यसो भए बाहिर निक्ल्यौँ होइन?
अब फेरि ट्रेन आउँछ नि त होइन?
बाहिर निक्लेर के खाएर जाउँ त त्यसो भए। सो ओके, अब चाहिँ हामी ठ्याक्कै 1 बज्यो। अब हामी चाहिँ केही खाना खाएर त्यसपछि चाहिँ के एकदम गर्मी छ नि त, लास्टै गर्मी छ। त्यो चाहिँ हामी एकदम राम्रो रेस्टुरेन्ट खोजिरहेको छौँ खाना खानको लागि, तर रेस्टुरेन्टहरूको इटालियनको फ्रेन्च छ। अब खानु त खानु पऱ्यो होइन, भोक लाग्यो, खाना खाएर यसो बाहिर त्यसपछि घुमौँ कि भनेको रेस्टुरेन्टहरू खोज्दा खोज्दा अब। साथीहरू, अहिले चाहिँ हामी रेस्टुरेन्टमा प्रवेश गरिसकेका छौँ फाइनली होइन।
सो अहिले चाहिँ हामी इटालियन प्लस जापानिज मिक्स रेस्टुरेन्टमा अब के हल्का के खाना खाएर त्यसपछि हाम्रो गन्तव्य एनोसिमा आइल्यान्डतिर हुनेछ। सो के छ भाइहरू?
त्यो त है, घाममा डुल्ने है, राम्रो मिठो खाना भनेर डुल्ने है, मिठो खाना आइपुग्यो नि त।
विनोद भाइलाई पनि एकदम गाह्रो भयो क्या है। ठिक छ। अब चाहिँ हामीले के लन्चहरू खाइसकेपछि हामी अब त्यसपछि हामी लगतै निस्किन्छ होला नि होइन, डाइरेक्ट त्यसपछि ट्रेनमा जाने है।
ट्रेनमा त धेरै टाइम लाग्दैन नि त, Direct जान्छ।
I think 40 minutes. यो चाहिँ हाम्रो चाहिँ उदोन हालेको तोरिनो दोन भन्ने डिस आयो।
यो हालेर त मलाई देखाएको छ।
अनि आमा विनोद के हो यार?
हाइलाइट मलाई देखाएको छ। अलिक खाना तिमीहरूले भोलि पनि दिन आउँछ हो, भोलि उज्यालो हुन्छ।
है साथीहरू, तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लागेको छ? हाम्रो चाहिँ अब केही हाम्रो त धेरै नै होइन, जेन्साइज टाइपको, अब जेन्साइज भन्दैन, अब स्यालेडहरू खाइरहेको छौँ। अब यसपछि हामी सोनामा सिधै हामी चाहिँ अब एनोसिमा बिचतिर जाँदैछौँ। सो किप वाचिङ। अहिले अब चाहिँ हामी एनोसिमा पार्कतर्फ जाँदैछौँ साथीहरू।
अघि लगभग साढे घाम थियो,
हाम्रो चाहिँ लन्च राम्रो भयो, रमाइलो भएन, 2 घन्टा बितायो, लगभग 2 घन्टा
रमाइलो बित्यो है। अब त्यो चाहिँ अब हामी भ्लगमा दिने छौँ होइन,
दिनेछौँ। ठिक छ।
माया गरिदिनु होला, साथ दिनु होला होइन।
सो अब चाहिँ हाम्रो रमाइलो पल
फेरि
देखाउँदैछौँ साथीहरू। अब हाम्रो चाहिँ लन्च सक्यो, अब चाहिँ तपाईँलाई हाम्रो राम्रो राम्रो दृश्य देखाउँदैछौँ। सो लास्टसम्म हेर्नु होला। अब यहाँ यस्तो भिड छ, हेर्नुहोस् अहिलेको भिड चाहिँ यस्तो छ।
यहाँ चुक्को बन्द गर्छ अब।
सो ओके, अब चाहिँ हामी यहाँबाट चाहिँ के ट्रेनमा जाने हो भाइ?
अब ट्रेन चढ्ने टक्क होइन, सारा र ए एक सय एक सय।
ट्रेन चढेर अब चाहिँ कति कति मिनट लाग्छ हाम्रो यहाँ चाहिँ?
अब ट्रेनमा गयो भने 20 मिनट, एनएससीमै गयो भने 20 मिनट हो।
20 मिनट है।
चोको चोको ठाउँमा बिचमा बिचमा ओर्लिँदै ओर्लिँदै हेर्दै गयो भने चाहिँ लाग्दैन 20 मिनट। सिधै एनओसीमा हो नि त, हामी जान्छ मेन डाइरेक्ट एनओसीमा हो नि त होइन। एनओसीमा टक्क
अब चाहिँ हामी खामाकुराबाट एनोसिमा तर्फ हामी
हामी ट्रेन जाने होइन नि त एनओसीमा, यो त जिआर ट्रेन, जिआर लाइन हो नि त, हामी यसमा होइन नि त।
एनोसिमा यहाँबाट लाग्छ त, इलेक्ट्रिक ट्रेन छ त यहाँ।
मोनोरेल जाममा त मोनोरेलमा जाऊँ।
म छ त, यहाँबाट लाग्छ कि?
मैले त हामी उहाँ थिएन अर्को होला को होला भन्ने सोचिरहेको।
होइन होइन, यहाँबाट डाइरेक्ट खामाकुरा जान मिल्छ क्या एनोसिमा।
ठिक छ, मोनोरेल जानु ल,
सो अब चाहिँ हामी यहाँबाट एनोसिमा मोनोरेलबाट जाने गइन्छ होइन।
मोनोरेल जाऊँ ल।
I think direction चाहिँ यार कता छ यार?
हामी सिधै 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 यता
सुबो सिधै हो। सो अब चाहिँ हामी यहाँबाट बाहिर खामाकुराबाट एनोसिमा आइल्यान्डतर्फ जाँदैछौँ साथीहरू। सो अहिले ठिक मध्याह्नको 3 बज्यो
मैले भन्नु चाहिँ यो भन्नु खोजेको कि तपाईँले त मैले त मोनोरेल भन्नु भन्नु कि
हो। सो अब चाहिँ हामी यताबाट जान्छौँ
ट्रेन यहाँ आउँछ, हामी चाहिँ यहाँबाट चढ्ने कि, अनि उताबाट आएको मान्छेहरू चाहिँ यहाँबाट झर्काउने।
हो।
के यार हुनु पऱ्यो नि यार, धनाक गर्नु पऱ्यो।
अनुहार त लोकल हाने जस्तो छ त यार,
तिन पत्ती खेलेर यार, तिन पत्ती चली खेलेर यार हारे जस्तो यार। भाइ
पुरै लिलामी भयो जस्तो होइन
तिन पत्तीमा चली खेलेर हारे जस्तो यार।
भाइ, कस्तो भयो यो त अर्कै छ त यार, अनुहार त अर्कै भयो त यार।
ल ल जान पऱ्यो। के हो यार, जल्दा बल्ल सेफ्टी खै त हाच्ची गर्न बिर्सिया जस्तो यार। भाइ हाच्ची गर्ने बिर्सिया
यो भाइ त अर्कै भयो त, कस्तो होइन अघि होइन
कस्तो क्यामेरामा कन्फिडेन्स यो हो कि यो आँखा, यो आँखा हो त नि, यो आँखा त यस्तो रे आँखा रे, आँखा त यो होला नि।
होइन अघि अर्कै थियो, अहिले अर्कै हातमा घुस्यो कि। थियो। अब चाहिँ हामी खामाकुरा कोकोमा स्टेसन जुन चाहिँ स्लमडङ भनेर एउटा जुन एनिमी छ त्यसको एउटा क्रिएट गरेको जुन स्टोरी छ, जुन हाम्रो सिग्नलबाट जुन स्टेसनबाट त्यो जुन ट्रेन पास भएको छ त्यो ठाउँमा जाँदैछौँ। सो अब यतिखेर चाहिँ हामी ट्रेनको वेटमा छौँ। अबको 2 मिनटमा सो ट्रेन चाहिँ आउँदैछ। सो है त, अब त्यहीँ गएर भेटौँला है त साथीहरू। What a crowd साथीहरू, एकदम भिड छ है, मान्छेहरू एकदम भिड छ। सो अब चाहिँ हामी एनोसिमा स्लमडङको जुन क्यारेक्टर थियो त्यस हुँदै हामी एनोसिमा आइल्यान्डतिर जाँदैछौँ। यो जुन म मेरो अगाडि जुन आयो ट्रेन, हामी चाहिँ अब स्लमडङ जुन भनेको थिएँ मैले तपाईँलाई एनिमी, त्योतर्फ जान्छ। सो त्यसपछि चाहिँ यसको लास्ट स्टेसन भनेको फुजिसावा रहन्छ। सो अब चाहिँ हामी यहाँबाट लगभग 5 मिनट I think
10 मिनटमा कामाकुरा कोकोमाए भन्छ है। एकदम एनिमीमा चाहिँ सुरामुदाङको भन्ने एनिमी एकदम फेमस छ। त्यो सुलामदाङको एनिमीमा चाहिँ एउटा सिन छ कि, त्यो सिन चाहिँ एकदम फेमस।
सिन छ।
ちょうど電車の踏切のところで後ろ側の方には海が見える。
सो।
海が見えるとこなので、त्यो चाहिँ एकदम फेमस छ कि अगाडि टक्क電車जाने ठाउँ, पछाडि उमी स्लम डङ भन्ने ठाउँ छ। त्यहाँ चाहिँ एकदम फेमस ठाउँ हो। त्यहाँ हामी त्यहाँ गएर तपाईँहरूलाई भिडियो फेरि देखाउँछौँ, होइन?
देखाउनेछौँ। बारेमा जुन हजुरले एनिमीमा देख्नुभएको त्यो चाहिँ अब रियलमा देख्नुहुनेछ होइन?
रियलमा। त्यो चाहिँ अब रियलमा एनिमेसनमा चाहिँ अब एनिमीमा चाहिँ एडिट गरेर के के बनाएको छ होइन, त्यो चाहिँ अब रियलमा कस्तो देखिन्छ त्यो चाहिँ अब हामी तपाईँलाई भिडियोमा लाइभ।
भिडियोको मार्फत साथीहरू, यतिखेर चाहिँ म कामाकुराको कोकोमाए स्टेसनमा आइपुगेँ, जुन चाहिँ स्लमडङ भनेर जुन एउटा क्यारिकेचर एउटा एनिमी थियो, त्यसको चाहिँ एकदम धेरै भाइरल स्टेसन, जुन चाहिँ एउटा सिग्नलबाट जुन कुरा कैद गरेको थियो त्यो स्थानमा आइपुगेको छु। जुन हजुरहरूले आजभन्दा धेरै समय पहिलादेखि जुन स्लमडङ भनेर जुन एउटा जुन ट्रेन पास भएको जुन सिग्नल थियो त्यो कुराहरू देख्न सक्नुहुन्छ। सो त्यो कुरा चाहिँ म आज हजुरहरूलाई एकदम रियलबाट नजिकबाट देखाउने कोसिस गर्दैछु। सो एकछिनपछि म हजुरहरूलाई त्यो ठाउँमा लिएर जाँदैछु। सो किप वाचिङ है त। साथीहरू, हामी चाहिँ अहिले कामाकुरा नजिकैको रहेको कोकोमाएको स्टेसन आइपुगेका छौँ। सो यो चाहिँ हाम्रो भिड रहेको छ। मान्छेहरू एउटा सर्टको लागि मान्छे यहाँ सयौँको सङ्ख्यामा मान्छेहरू यत्तिकै यहाँ ट्रेनको प्रतीक्षामा जस्ट एउटा ट्रेनको प्रतीक्षाको लागि मात्रै बस्नु भएको छ। So this is the crowd. यो अहिलेको सन्ध्याकालीन 4 बजेको समय हो। So this is the view. मान्छेहरू पुरै भिडमा एउटा सर्टको लागि यो ठाउँमा आउनुभएको छ, जुन चाहिँ हामीले स्लमडङ भन्ने जुन एनिमी छ त्यसको लागि मान्छेहरू रियालिटीको लागि एउटा चाहिँ भिडियोको लागि यो ठाउँमा आउनुभएको छ। So this is the scenery of view, जुन चाहिँ सुटिङ चाहिँ यहाँबाट क्रिएट गरेको थियो।
त्यहाँ आउँछ नि।
यतिको लागि मान्छेहरू हजारौँ सयौँको सङ्ख्या मान्छेहरू यहाँ आएर कुर्नुहुन्छ। हेर्नुहोस् चाहिँ अब स्लमडङको जुन स्टोरी थियो चाहिँ अब स्लमडङको जुन स्टोरी थियो
वाह, क्या सीन है।
त्यसमा ट्रेनको चाहिँ एउटा रियालिटीमा हजुरहरूलाई म एउटा मेरो भिडियो मार्फत हजुरलाई देखाउने कोसिस गर्दैछु। सो किप वाचिङ है त साथीहरू।
सो कति पनि ढिला नगरिकन म हजुरहरूलाई त्यो बारेमा हजुरहरूलाई एकदम रियलमा देखाउने कोसिस गर्दैछु। सो किप वाचिङ। मान्छेहरू धेरै सङ्ख्यामा भिड हुनुभएको छ। सो अहिले चाहिँ बेरियर ओपनै छ। सो बेरियर क्लोज भइसकेपछि ट्रेन आउने एउटा समय हुन्छ। So this is the crowd साथीहरू, सब मान्छेहरू त्यति एउटा सर्टको लागि विदेशी पर्यटक, आन्तरिक पर्यटकहरू भिडको घुइँचो छ है। म त्यही कैदको लागि एकदम प्रतीक्षामा बसिरहेको छु हजुरहरूलाई देखाउनुको लागि। सो किप वाचिङ है त साथीहरू।
人生嫌や。来世は東京のイケメン男子にしてください。
साथीहरू, हामीले चाहिँ स्लम डङ जुन चाहिँ स्टोरी थियो त्यसको चाहिँ हामीले एकदम स्पेसल मेमोरी धेरै समयपछि क्रिएट गर्यो। एकदम भिड थियो है, भिडको बावजुद पनि, भिडको समयमा पनि हामीले एकदम हजुरहरूलाई दिने कोसिस गरेँ। सो त्यसलाई चाहिँ राम्रोसँग देखाउने कोसिस गर्दैछु। सो धेरै मान्छेहरू भिड थियो है। So this is the crowd, so many people are the coming for this scene, the create the video. मैले आफूले हेर्नुभन्दा पनि तपाईँहरूलाई देखाउँदाखेरि नै त्यो एउटा हुन्छ नि लाइक हो।
यहाँबाट खिच्न मिल्छ भिडियो, यहाँबाट खिच्न मिल्छ।
सो त्यो कुरा चाहिँ म देखाउन पाएन। तापनि को को करा दाजु देशका आसोको करा सो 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 अँ हो साथीहरू, यस कामाकुरा कोकोमा स्टेसनको केही दाहिने भागमा यहाँ रहेको समुद्रको केही आवाजलाई, पानीलाई केही बुझ्ने कोसिस गरौँ।
टिकटकमा देखाएको थियो नि भिडियो, ऊ त्यो सिन हो कि मैले त्यहाँ फोटो खिचेको थिएँ, तपाईँ देखाएको थिएँ त। त्यही हो।
यसपछि हामी समुद्रका केही मनोरम दृश्यहरू कैद गर्दै हजुरहरूलाई भिडियोमा अझ केही थप कुराहरू रमाइलो गराउनेछौँ। दौडेन भने के सिनेमेटिक सिन निकालिदिइराखु झन् दामी। रोक यता, रोक यता,
कौन है ये लोग? कहां से आते हैं ये?
यता आऊ।
कुखुरा पनि अन्डा पनि एकदम चोर्दै अन्डा फुट्लाएर अन्डा फुट्दै दौडिरहेको
विनोद भाइ त्यो खोलेर दौड, दामी आउँछ कि कसम।
सर्ट खोल बरु, सर्ट खोल दौड, जुत्ता खोल, सर्ट खोल, उता पानीमा ढोकेर चस्मा हालेर हिँडेर
जोन अब्राम, जोन अब्राम, जोन अब्राम बाबा लाग्यो कस्तो फेस यस्तो दामी आयो नि होइन, क्लियर आयो के, क्लियर क्लियर आयो कसम यार।
कपडा खोलेर जुत्ता नि खोल, साँच्ची राम्रो आयो।
अनि हेर न, ल ल सिनेमेटिक ओ ओ ल बाई बाई, ल by.
I know it's bad, but I can't help myself. When I feel sad, I escape from my sense. Lately, music's been my reminiscence. That's when I listen. I know it's bad that I can't help myself. When I get mad, I set fire to the hell. The only way to keep it at a distance, that's when I listen. Music is the reason why I stay, stay, stay. A cheering melody will fix a melancholic heart. The music is the reason, the music is the reason why I stay. I feel alive, I feel alive, I feel alive. The music is the reason, the music is the reason why I stay. I feel alive, I feel alive. The music is the reason. I see the signs when I stay in my shell. As soon as I'm sad, I tend to build a fence. That's when I need tunes to keep on living, like someone's listening. I see the signs when I seek for the lights. I know it's bad when I forget myself. Lately, music's been my self-reminder, my self-reminder. Music is the reason why I stay.
साथीहरू, हामी चाहिँ अहिले कामाकुरा कोकोमाएको जुन स्लम डग भन्ने जुन स्टोरी एउटा जुन एनिमीको जुन स्टोरी थियो त्यसको ठ्याक्कै तलपट्टि जुन एउटा सामुद्रिक तटीय जुन क्षेत्र छ त्यसमा हामीले थोरै सिनेमेटिक सिन देखाउन सफल भयो, जुनमा के कति राम्रो पक्षहरू थियो हेरिदिनु होला। त्यसपछि हामी अर्को आइल्यान्डतर्फ जाँदैछौँ, जुन आइल्यान्ड चाहिँ हाम्रो स्टेसनबाट लाइक 10 मिनट्स I think त्यो स्टेसन जाँदैछौँ। सो त्यो स्टेसन चाहिँ थोरै नजिकै छ, त्यहाँबाट चाहिँ लाइट हाउस छ। अनि त्यसपछि चाहिँ हाम्रो I think सनसेटको दृश्य चाहिँ एकदम राम्रो देख्छ त्यो ठाउँबाट चाहिँ। म तपाईँलाई त्यसतर्फ लाँदैछु। सो अहिले यतिखेर चाहिँ मान्छेहरू एकदम पातलो पातलो एकदम लाइक हुन्छ नि पातलो उपस्थिति छ। केहीको समयपछि लाइक I hope मान्छेहरूको बाक्लो उपस्थित हुनेछ। सो यतिखेर चाहिँ नवीन भाइ कस्तो लाग्यो तिमीलाई?
म त रमाइलो लाग्यो, जुत्ता त भिज्यो है, जुत्ता मोजा सब भिज्यो।
है।
यो भिजेको दुःख छुट्टै छ, राम्रो भिडियो आएको खुसी छुट्टै छ कि फेरि।
खुट्टी छुट्टै छ है।
तेरो जित्छ फेरि, तेरो जित्छ।
है।
हामीसँग जुत्ता घरमा टन्नै छ के अरे, यहाँ चाहिँ मोजा अर्को ल्याइएछ होइन।
टन्नै छ के अरे।
अब यसलाई फेरि उल्टो सुल्टो पारिन्छ होइन नेपाली स्टाइलमा।
चाहिँ यतिखेर टक्क एनोसिमा आइल्यान्ड नजिकै जुन चाहिँ अगाडि मेरो ठ्याक्क अगाडि देख्न सक्नुहुन्छ जुन एनोसिमा आइल्यान्ड, हजुरहरूले पनि धेरैलाई थाहा होला यो बारेमा। त्यो आइल्यान्डमा चाहिँ जुन एउटा लाइट हाउस छ, जुन एउटा लाइट हाउस यहाँ देख्नुहुन्छ हजुरले, यो साइडमा चाहिँ लाइट हाउस छ, त्यो लाइट हाउस हो। सो यो लाइट हाउस एकदम सनसेट एकदम बवाल देख्छ, जहाँबाट चाहिँ माउन्ट फुजी 3700 मिटरमा उचाइमा रहेको माउन्ट फुजी पनि देख्न सकिन्छ। सो आज त्यो देख्न सकिन्छ कि सकिन्न थाहा छैन मलाई होइन। सो तपाईँहरूलाई म एनोसिमा आइल्यान्डबाट चाहिँ सनसेट चाहिँ अवश्य देखाउनेछु। सो भाइ कस्तो रह्यो त ओभरअलमा?
एकदम रमाइलो भएको छ यार।
साइट सिन?
साइट सिनमा रमाइलो भएको छ, जुत्ता भिजेछ, बालुवा छिर्छ, कता कता छिर्छ कुनै कता बालुवा है। भिडियो चाहिँ राम्रो दुःख गरे अनुसारले भिडियो चाहिँ एकदम राम्रो आओस् भन्ने चाहिँ चाहना छ है।
माहौल पनि राम्रो छ नि होइन?
माहौल पनि राम्रो छ सबै।
हावा चलेको छ।
हामी नेपाली मात्र नभइकन जापानिज पनि छ, विदेशीहरू पनि छन् है, बच्चा सच्चा ल्याएको छन्, फ्यामिली भएर आएको छन्, सबैले बिच एकदम रमाइलो गरेको छ नि त।
विदेशी छ। कोकोमाई स्टेसनबाट चाहिँ हामी स्टेसन अगाडितर्फ जाँदैछौँ, एनोसिमा कोएन नजिकै।
हामी चाहिँ एनोसिमै गएर आउँछौँ भाइ। ल।
So we are waiting for the train. So हामीलाई अर्कोतर्फ जानै पर्ने हुन्छ। घर जानलाई उनीहरूलाई एकदम गाह्रो भयो। सो विनोद भाइ सन्चो नहोला जस्तो भयो साथीहरू। सो गाह्रो सन्चो नहोला जस्तो भयो बिचरा, उसको टाउको देखेरै अनि ज्वरो पनि आउला जस्तो भयो, ऊ चाहिँ घर गयो। सो अब चाहिँ हामी अर्को आइल्यान्डतर्फ जाँदैछौँ।
हामी चाहिँ अब एनोसिमा।
एनोसिमा आइल्यान्डमा जाँदैछौँ।
はい、奥に詰めてください。奥に詰めてください。
जाउँ। सो फाइनल हामी चाहिँ साथीहरू एनोसिमा स्टेसनतर्फ आइसक्यौँ, एनोसिमा आइल्यान्ड। सो अब चाहिँ हामी हाम्रो लास्ट डेस्टिनेसनतर्फ आइपुग्यौँ। सो अब हामी चाहिँ विनोद भाइ घर गइसक्यो, उसलाई अलिक चाहिँ गाह्रो भयो। अब चाहिँ नवीन भाइ म मात्रै छौँ। सो अब चाहिँ हामी एनोसिमा आइल्यान्डतर्फ जाँदैछौँ साथीहरू। सो है त, किप वाचिङ। यहाँ पनि भिड चाहिँ कम छैन है, यहाँ पनि भिड कम, सेम लाइक कामाकुरा स्टेसन।
अब अहिले त घाम हल्का लुक्दै गयो नि त।
घाम डुब्दैछ, मान्छेहरू कतिपय मान्छेहरू लाइक सनसेटको जुन मनोरम दृश्य एउटा त्यो क्याप्चर गर्न पनि आउनुभएको जस्तो लाग्छ मलाई चाहिँ, किनकि यहाँबाट विशेष एउटा जुन सामुद्रिक जुन महत्त्व छ त्यस महत्त्व सँगसँगै एउटा सामुद्रिक महत्त्व सँगसँगै एउटा फुजी, माउन्ट फुजीको र एउटा सनसेटको पनि दृश्य एउटा कैद गर्न आउनुहुने सबै पर्यटकहरू जस्तो लाग्छ मलाई यहाँ चाहिँ। कम टु the Enoshima साथीहरू। सो अहिले चाहिँ हामी
एनोसिमाको टावर
एनोसिमा को मूल प्रवेशद्वारमा आइपुग्यौँ। सो पुरै हातले खोदिएको ब्ल्याक स्टोन I think पुरै मजाले खोदेर बनाएको यो यसले स्वागत गर्छ तपाईँहरूको लागि। So this is the entrance, main entrance, and this is the crowd and this is the view of Enoshima.
त चाहिँ कस्तो लागिरहेको तिमीलाई अहिले चाहिँ?
रमाइलो लागिरहेछ नि।
है, त मलाई यो दामी लाग्यो यो ठाउँ चाहिँ यार, राम्रो छ नि त यार। हेर्दा यार कस्तो हेर न, शान्त हेर न, पिस पहाड छ टक्क साइडमा हेरे, मान्छेहरू त्यस्तै भिड छ।
हामी यहाँबाट गयो भने त उहाँ पुग्छ यार।
कहाँ के गर्ने त्यसो भए? के गर्ने त? यो एनोसिमाको एउटा तटीय क्षेत्र हो। So I think Mount Fuji जुन 3770 मिटरमा रहेको जुन जापानको सबैभन्दा ठुलो एउटा विशाल पहाड चाहिँ यो साइडमा रहेको छ, जुन चाहिँ भोल्क्यानो आज 1900 शताब्दीमा भोल्क्यानो गएको थियो। त्यो पहाड पनि यो ठाउँबाट देख्न सकिन्छ, जुन चाहिँ टोकियोको पूर्व उत्तरीय क्षेत्रमा रहेको छ माउन्ट फुजी भनेर। तपाईँहरूलाई पनि थाहा हो, धेरैलाई थाहा छ होला यो बारेमा। सो यो चाहिँ ठाउँ मलाई एकदम मन पऱ्यो, कामाकुराको एनोसिमा आइल्यान्ड। सो चाहिँ अब हामी चाहिँ जाँदैछौँ। एनोसिमा आइल्यान्डमा आइसकेपछि चाहिँ एउटा एकदम विशेष खालको मन्दिर पनि छ। यहाँ मान्छेहरू चाहिँ लाइक मन्दिर अनि एउटा भ्यू टावर, लाइट हाउस भनौँ न, लाइट हाउसको दृश्य हेर्न पनि आउनु हुँदो रहेछ। So this is the view. साथीहरू, हामी चाहिँ एनोसिमाको पहाडबाट चाहिँ हामी गलत डिरेक्सनमा आएको रहेछ। हामी चाहिँ खास हाम्रो चाहिँ एनोसिमाको बिच साइडमा जाने भनेको थियौँ नि त। त्यो बिच साइडबाट चाहिँ थोरै अगाडि आइसकेको छौँ। सो त्यो चाहिँ यहाँको अगाडिको फ्रन्टको दृश्य रहेको छ। सो हामीलाई जानुपर्ने चाहिँ यतै उल्टो साइड पऱ्यो हामीलाई चाहिँ।
कहाँबाट जाने?
हामी यो साइडमा आयो, हामी चाहिँ यो साइडमा जानु पऱ्यो। सो यो साइडमा चाहिँ हामी गएर
यहाँबाट यस्तो जानु पाइन्छ पाइँदैन यार।
त्यही जेब्रा क्रसिङ गरौँ न त्यहाँबाट, होइन होइन हो यार।
इवाटे किन्न सक्यो, एउटाको 1900 यार, एउटाको 1900 यार, इवाटे किन्न सक्यो।
है आमामा
यो साझा हामागुरी हेर्नु न, एउटाको 1000 रुपियाँ अरे, एउटाको 1000 रुपियाँ
एक पिसको है कति महँगो छ
है। यस्तो महँगो हुन्छ नि, ठाउँमा आएछ नि त महँगो कि।
महँगो
दम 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 पाटो किन्नु है, पाटो किन्नु ल। यस्तो डुबाएर आएछ, मस्तले रमाइलो छ यहाँ। दम दम।
はい、横断の方どうぞ。
hello, उता जानु पऱ्यो भने त ब्रिजबाट जाने त ब्रिज आएको थियो नि।
अँ हो र। सो हामी चाहिँ फेरि गलत डिरेक्सनमा आयौँ। हामी चाहिँ पुनः उतै जताबाट आएको थियो त्यतै इन्ट्रीतिर फर्किँदैछौँ। नआउनु यार। ओ मलाई बल्ल याद आयो, त्यही त त्यहाँ नुहाएर त्यहीँ नुहाइरह नि त मान्छेहरू होइन। मलाई त्यहाँ बिचमा नुहाएर त्यो नजिकै छ नि त नुहाउने ठाउँ पनि, त्यो भएर नि हो कि जस्तो लाग्यो मलाई।
फेरि यहाँबाट त अघिबाट जानु नमिल्ने चाहिँ क्या हो? त्यता फेरि ब्रिजमा मान्छे आयो फेरि हिँड्दै, के हो यार? अनि ब्रिज फेरि उतै हो कि हो?
बिच हो जस्तो लाग्यो मलाई यार।
यहाँ हेर न फेरि हिँड्दै मान्छे आयो।
साथीहरू, हामी चाहिँ एनोसिमा
लेफ्टतिर नि फेरि
लेफ्टतिर हाम्रो नजिकको बिचतर्फ चाहिँ आइपुग्यौँ। सो यो चाहिँ बिच अघि चाहिँ हामी त्यो तर्फबाट गइरहेको थियौँ। So this is the wrong direction. त्यो चाहिँ ठ्याक्कै एनोसिमाको आइल्यान्डको टापुमा पुगिन्छ भने यो चाहिँ ठ्याक्क एनोसिमाको मेन जुन इन्ट्रान्स थियो त्यसको साइडमा चाहिँ यो एउटा तटीय क्षेत्रमा चाहिँ नुहाउन मिल्ने ठाउँ रहेको छ।
बस आएको थियो त।
र यसको साइडमा चाहिँ तपाईँहरूले नुहाउन नुहाइसकेपछि सावर लिन मिल्ने पनि ठाउँ छ। सो नो वरी त्यसको लागि। सो अब हामी चाहिँ के खाएर नुहाउने कि के गर्ने यार हामी यार?
त्यसरी बस्ने होइन, गफसफ गर्ने, त्यसरी बल्ल अन्त चाल बुझ्ने, चाल बुझ्नु भयो नि बेला समुद्रको पनि चाल बुझ्नु पऱ्यो नि त।
चाल बुझ्ने होइन, के छ होइन खाउँ।
होइन समुद्र पनि के भन्ने,
त्यसपछि
फोन गरेर बोल्दा पनि समुद्रमा बसेर मैले समुद्रबाट बोलेको ल भनेर।
कहाँ मस्त लाग्यो।
है फोन गरेर बोल्दा पनि समुद्रमा बसेर मैले समुद्रबाट बोलेको ल भनेर।
कहाँ मस्त लाग्यो। नवीन भाइले कहाँ त्यस्तो पनि देख्दिएको थियो। सो फाइनली साथीहरू, हामी चाहिँ एकदम हाम्रो फाइनल डेस्टिनेसन, हाम्रो यो भिडियोको एकदम फाइनल डेस्टिनेसनमा हामी नजिक आइसक्यौँ। So this is the Enoshima island. अहिले चाहिँ हामी एनोसिमा आइल्यान्डमा आइसक्यौँ।
भुटिया बङ्गला।
एकदम बबाल आइल्यान्ड। हामी चाहिँ, मलाई चाहिँ एकदम बबाल एक्सपिरियन्स लिन मन छ होइन, क्यामेरा चलाउन सकिँदैन। This is the non waterproof camera. यो क्यामेरा वाटरप्रुफ छैन। सो मान्छेहरू एकदम कहाँ त्यस्तो हुन्छ यार, यो वाटरप्रुफ होइन नि त, मान्छे त्यहाँसम्म चाहिँ जाँदो रहेछ है।
केटादिदीले वाटर के दिनुभएको
होइन होइन, यो क्या
मलाई
मिलाएर राख्नु यार।
तपाईँसँग छैन झोला प्लास्टिक?
प्लास्टिक चाहिँ छैन यार, ल्याएन ल्याएन त। ठ्याट्ट यार भाइ यार।
जुत्ता खोल्ने, मोजा खोल्ने नि बस्ने अब तल्लोमा टेकेर।
त्यही त होला अरू त।
यहीँ बस्नु ल।
यहीँ बस्थ्यो नि।
टप पनि छ होइन।
यहाँ हामी। सो साथीहरू चाहिँ हामी चाहिँ यता आएको छौँ अहिले एनोसिमा कोइनमा। सो एनोसिमा कोइन, एनोसिमा उमीमा।
उमीमा।
सो अब चाहिँ हामी नुहाउन जान्छौँ है। सो यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने लाइक एउटा म्याट चाहिँ लिएर आउँदा बेटर होइन, किनकि यहाँ चाहिँ बालुवा धेरै छ, राख्न मिल्दैन। अनि लाइक रेस्टुरेन्टहरू पनि छ, I think रेस्टुरेन्टमा चाहिँ खाना खाने मात्रै ठाउँ हो, तर लाइक तपाईँहरूले चाहिँ बेटर एउटा म्याट लिएर आउनुभयो भने चाहिँ आफ्नो सामान राखेर नुहाउन चाहिँ मिल्छ। सो बाँकी कुरा के हुन्छ म तपाईँहरूलाई चाहिँ भिडियोको विस्तार पछि बताउँदै जानेछु साथीहरू। सो किप वाचिङ है त साथीहरू। यतिखेर चाहिँ ठ्याक्कै हामी अहिले एनोसिमाको बिच साइडमा छौँ। अहिले चाहिँ ठ्याक्कै 8, 8:30 भयो लगभग। हामी दुईजना मात्रै छौँ अहिले। हामी चाहिँ नुहाएर बाहिर निस्क्यौँ। यस्तो मजा आयो, यस्तो मजा आयो होइन, त्यसको कुनै सीमा नै छैन कि। हामी जो अघिल्लोचोटि जुन हामी अघि आजभन्दा अघि 2-3 घन्टा जुन अघि जुन ठाउँमा थियौँ त्योभन्दा यो ठाउँमा आएर हामीले एकदम वर्थ it, हाम्रो एकदम जुन डेस्टिनेसनको जुन वर्थ it भयो नि समय, बवाल मजा आयो। यहाँ आएर हामी धेरै ठुलो काम जस्तो लाग्यो होइन। विनोद भाइ चाहिँ गइहालेँ। सो ओभरअलमा मजा आयो। लाइफ तिमीलाई एकदम रमाइलो लागेको चाहिँ के थियो?
साइको एकदम बेस्ट एक्सपिरियन्स है। तपाईँहरूलाई यदि बिच एक्सपिरियन्स गर्नु छ भने चाहिँ एनोसिमा आउनुहोस्, धेरै चाँडो नआउनु।
आउनुहोस्। सनसेट विशेषता के के त नि?
6 बजीतिर आउनुभयो भने टक्क होइन, फुजीसान हेरी हेरी नुहाउन पाइन्छ, सनसेट हेर्नु आफ्नै मजा छ होइन।
नुहाउन पाइन्छ,
आफ्नो पार्टनर लिएर आउनुहोस्, अझै रमाइलो, होइन?
अझै रमाइलो।
टक्क बिचको साइडमा पनि टक्क अझै बियर सियर खाएर रमाइलो गर्नु सक्ने मजाले बियर खाने रेस्टुरेन्ट पनि छ।
छ।
मजाले छ, अलिकति महँगो होला आफ्नो ठाउँमा छ।
महँगो आफ्नो ठाउँमा छ तर पैसा असुल
पैसा असुल छ, आनन्दले स्पिकर ल्याउने एउटा होइन, एउटा सुकुल ल्याउनु,
ल्याउने सुकुल चाहिँ ल्याउनुपर्छ किनकि भने बालुवा धेरै छ। नुहाउन चाहिँ यो साइडतिर अलिकति बाहिर आउनुपर्छ, यो साइडतिर नुहाउनुपर्छ, त्यसको समस्या हुन्छ। बुझेन।